बालेन शाहलाई केवल महानगरको मेयरका रूपमा बुझ्नु राजनीतिक रूपमा अपुरो विश्लेषण हुन्छ। उनी दलविहीन भएर राजधानी जित्ने नेता हुन्। देशमा जकडिएर रहेको जात, धर्म, वर्ग, क्षेत्र, लिङ्गको राजनीतिलाई तोड्ने नेता हुन्। युवाको असन्तोष र आशाको प्रतीक हुन्। परम्परागत राजनीति भाष्यलाई चुनौती दिने पात्र हुन्। अहिले उनी महानगरको सीमाभन्दा बाहिर राज्यको राजनीतिक संरचनामाथि प्रश्न उठाइरहेका छन्। तर बालेनको मौनता निष्क्रियता थिएन। पछिल्ला महिनाहरूमा उनले प्रबुद्ध व्यक्तित्व, नागरिक अभियन्ता, पूर्व प्रशासक, वैकल्पिक राजनीतिक धार बोकेका नेता लगायतसँग निरन्तर तर गोप्य छलफल गरे र बुधबारदेखि सुरु भएको खुला संवाद त्यही लामो रणनीतिक तयारीको सार्वजनिक रूप हो। नेपालको वैकल्पिक राजनीति एउटै रोगबाट ग्रस्त छ, विखण्डन। जातीय, क्षेत्रीय, भाषा, धर्म लगायतमा विभाजित छन्। राष्ट्रियताको साझा दृष्टि कमजोर छ। पहिचानवादी र मधेसवादी धार अलग अलग छन्। नागरिक आन्दोलनबाट जन्मिएका दलहरू विखण्डित छन्। बालेन शाहको अहिलेको प्रयास यही विखण्डन तोड्ने हो, राष्ट्रियता पुनः परिभाषित गर्ने हो।